Hello everyone, good afternoon, good morning and good evening at the same time. Okay, योभन्दा पहिले हामीले के पढिसकेका छौँ होला भने त्यहाँनिर चाहिँ न्युटन्स ल पढिसकेका छौँ, जसमा हामीले के पढ्छौँ त न्युटन्स लमा हामीले यसो हेर्दाखेरि gravitational force is directly proportional to product of masses and inversely proportional to square of distance between their centers. त्यो पनि दुईटा अब्जेक्टको बिचमा जब डिस्टेन्स डीमा सेपरेसन छ भने। अब यो भयो हामीलाई ग्राभिटेसनल फोर्स। र त्यसरी नै हामीले चाहिँ न्युटन्स ल छ जसरी नै हामीले एउटा सिमिलर ल पढ्न पर्यो, तर त्यो पनि इलेक्ट्रोस्ट्याटिक्समा। अनि यहाँनिर चाहिँ जुन हामीलाई हुनुहुन्छ यहाँ चाहिँ जस्तो कि एकजना कुलम भन्ने मान्छेले चाहिँ के गरिदिनु भएको छ भने एउटा ल सेट गर्नुभयो। के भन्नुभयो भने टु पोइन्ट स्ट्याटिक यहाँ चाहिँ चार्जेसहरूलाई चाहिँ हामीले यसरी राख्यौँ भने यसमा चाहिँ है त, याद गर्नु है त, राख्यौँ, त्यसपछि उनीहरूको बिचको डिस्टेन्स हामीले आर सेट गरिदियौँ भने अब यो बेलामा यो जुन पोइन्ट चार्जेसहरू छ, पोइन्ट चार्जेसमा Q1 र Q2 भयो हामीलाई चाहिँ, मैले रिपिट गरिरहेको छु पनि। सो हामीलाई पोइन्ट चार्जेस Q1 Q2 को बिचमा आर डिस्टेन्स छ भने यसको बिचमा एउटा जुन इलेक्ट्रोस्ट्याटिक फोर्स जुन जेनेरेट भइरहेको छ त्यो electrostatic force is directly proportional to product of charges, first thing. अर्को भनेको चाहिँ it is inversely proportional to square of distance between them है त, उनीहरूको बिचको डिस्टेन्समा चाहिँ त्यो चाहिँ स्क्वायरमा इन्भर्सली प्रोपोर्सनल। अब यताबाट हामीलाई के हुने भयो भने from equation 1 and 2 we can find an equation like this. अब यसपछि के गर्नु पर्यो, यसलाई इक्वल गर्नु पर्यो। अब इक्वल गर्ने बेला के त हामीलाई यसमा चाहिँ प्रोपोर्सनालिटी कन्स्टेन्ट के राख्ने, तर हामीलाई फिजिक्सले प्रोपोर्सनालिटी कन्स्टेन्ट के राख्दैमा पुरा कुरा मिल्दैन भन्छ, जसमा हामीले के गर्छौँ यसमा 1 अपन 4 पाई एप्सिलन राख्छौँ अनि Q1 Q2 by R square. अब हामीलाई चाहिँ एक्चुअलमा दुईटा पोइन्ट स्ट्याटिक चार्जको बारेमा स्टडी गरिरहेको छौँ, त्यही भएर हामीलाई यहाँनिर के गर्नु पर्यो त, यहाँनिर अब हामी स्टडी गर्ने बेलामा एप्सिलन मात्रै राखेर पुग्दैन, एउटा मिडियममा चाहिँ हामीले एउटा पर्मिटिभिटीको बारेमा स्टडी गर्न खोज्यौँ भने यसमा एब्सोल्युट पर्मिटिभिटी सँगसँगै यसमा रिलेटिभ पर्मिटिभिटी पनि हामीले स्टडी गर्न पर्ने भयो। सो यसमा हामीले हेर्दाखेरि Q1 Q2 by R square यति फर्मुला आउँछ। अब यसपछिको भ्याल्युमा हामीले यसो डिटरमाइन गर्ने बेलामा चाहिँ जुन यो रिलेटिभ पर्मिटिभिटी छ त्यसको भ्याल्यु चाहिँ नियर टु 1 या फेरि 1 नै हुन्छ। That's why हामीले we will not take that value, त्यो भ्याल्यु चाहिँ अब इग्नोर भयो। यहाँबाट आउँछ हामीलाई एक्चुअल कुलमको ल। कुलमको लले के भन्ने भयो यसमा अनि F equals to electrostatic force between two charges is equal to the यसमा Q1 Q2 by 4 pi epsilon naught r square. This is the required relation. अब यो रिलेसनमा हामीलाई के के छ एकपल्ट फेरि राम्रोसँग स्टडी गरिहालौँ। एफ भनेको electrostatic force between this two charges भयो, अनि Q1 and Q2 भनेको चाहिँ स्ट्याटिक पोइन्ट इलेक्ट्रिक चार्जेसहरू भयो हामीलाई चाहिँ पोइन्ट चार्जेसहरू। त्यहाँपछि पाई भनेपछि हामीलाई थाहा नै छ pi equals to 22 by 7 and epsilon naught भनेको चाहिँ पर्मिटिभिटी, हाम्रो लागि चाहिँ पर्मिटिभिटी अफ जुन फ्री स्पेस छ, यो भनेको चाहिँ हामीले इलेक्ट्रिक चार्जलाई कुनै एउटा स्पेसमा पठाउने बेलामा त्यो स्पेसले त्यो पर्मिटिभिटी कतिको पर्मिट गर्छ, कतिको एलाउ गर्छ त है त, त्यो एउटा खालि फिचर या फेरि एउटा एबिलिटी, त्यो एबिलिटी जेनेरेट हुन्छ। त्यो एबिलिटी हेर्न पर्यो भने त्यो एबिलिटीलाई हामीले स्टडी गर्न पर्यो भने that is known as यसमा चाहिँ अहिलेको लागि एप्सिलन not है त। त्यो भनेको permittivity of free space, त्यो हामीले 8.85 into 10 power minus 12 के गर्छ हामीले यसमा यो चाहिँ अनि फारड पर मिटरको टर्ममा चाहिँ डिफाइन गर्न पाइन्छ। त्यहाँपछि अर्को भनेको चाहिँ आर भनेको distance between them, that's why it has SI unit meter, Q1 Q2 भनेको चार्जेस हो, that's why यो भनेको चाहिँ कोलममा आउँछ। अनि यसरी चाहिँ we can define the values for यसमा चाहिँ electrostatic force between two point charges, त्यो पनि युजिङ this formula. अब हामीलाई न्युमेरिकलको लागि सिम्पल आइडिया जेनेरेट भयो। Now we can make it out. Okay, have a good time, read well and take care. Up to then, good night है त। नेक्स्ट लेक्चरमा आइसम्म।